आज मिति 2083 साल आषाढ महिनाको 4 गते बिहिबार, तदनुसार जुन 18 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2083 साल आषाढ महिनाको 4 गते बिहिबार, तदनुसार जुन 18 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज कुनै पनि त्यस्तो खास पर्व अथवा दिवस परेको छैन र शुभ साइत पनि कुनै रहेको छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु आषाढ महिना शुद्ध ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ। 47 घडी 22 पलाको जो रातको 12 बजेर 7 मिनटसम्म रहनेछ र तत्पश्चात भने पञ्चमी तिथि प्रारम्भ हुनेछ। नक्षत्रको कुरा गर्दा तिष्य रहेको छ 28 घडी 50 पलाको, जो दिनको 4 बजेर 42 मिनटसम्म रहनेछ र व्याघात योग रहेको छ 44 घडी 46 पलाको, रातको 11 बजेर 4 मिनटसम्म रहनेछ र तत्पश्चात भने हर्षण योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा वणिजकरण रहेको छ दिनको 1 बजेर 6 मिनटसम्म र तत्पश्चात भने भद्रा प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज अहोरात्र नै कर्कट राशिमा अवस्थित रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 10 मिनटदेखि 6 बजेर 53 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 6 बजेर 53 मिनटदेखि 8 बजेर 36 मिनटसम्म रोग बेलाको समय रहनेछ र बिहानको 8 बजेर 36 मिनटदेखि 10 बजेर 19 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 10 बजेर 19 मिनटदेखि दिनको 12 बजेर 2 मिनटसम्म चर बेलाको समय रहनेछ र 12 बजेर 2 मिनटदेखि 1 बजेर 45 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 1 बजेर 45 मिनटदेखि 3 बजेर 28 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 28 मिनटदेखि बेलुकाको 5 बजेर 11 मिनटसम्म काल बेलाको समय रहनेछ भने 5 बजेर 11 मिनटदेखि साँझको ठिक 7 बजेसम्म शुभ बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन नयाँ सोच र व्यावहारिक निर्णयको सन्तुलन मिलाउने दिन रहनेछ। आज कामको क्षेत्रमा हजुरको नेतृत्व क्षमता प्रशंसनीय रहनेछ र लामो समयदेखि रोकिएका काममा पनि गति आउने सम्भावना देखिएको छ। व्यापार तथा पेसामा नयाँ अवसर देखिए तापनि हतारमा निर्णय भने नगर्नु राम्रो हुनेछ। सहकर्मी वा परिवारका सदस्यहरूसँग संवाद गर्दा धैर्यता अपनाउनु नै यहाँको लागि हितकर साबित हुनेछ। आर्थिक पक्ष सामान्यभन्दा सन्तोषजनक नै रहने सङ्केत देखिएको छ। खर्च बढ्ने सम्भावना भए तापनि आवश्यक काममा नै खर्च हुने सम्भावना बढिरहेको छ। पारिवारिक वातावरणमा आत्मीयता बढ्नेछ भने आफ्ना प्रियजनका भावनालाई बुझ्न सक्नुभयो भने सम्बन्ध अझ मधुर बनेर जाने खालको योग परिरहेको छ।
हजुरको साहस नै हजुरको सबैभन्दा ठूलो शक्ति हो। धैर्यसँग अघि बढ्नुभयो भने सफलता तपाईँबाट टाढा भने छैन। मेष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। र वृष राशिका जातकहरूका लागि आजको दिन जिम्मेवारीमा केन्द्रित रहनुपर्ने देखिएको छ। पुराना प्रयासको सकारात्मक परिणाम पनि आज प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। व्यापारमा साना अवसरलाई पनि गम्भीरतापूर्वक लिनु यहाँको लागि आज राम्रो हुनेछ। लगानी सम्बन्धी निर्णयमा अनुभवी व्यक्तिको सुझाव उपयोगी बन्न सक्छ र परिवारका सदस्यहरूसँग महत्त्वपूर्ण विषयमा आज छलफल हुन सक्ने सम्भावना देखिएको छ। विद्यार्थी तथा अध्ययन अनुसन्धानमा संलग्न हजुरहरूलाई एकाग्रता बढेर जाने खालको योग परिरहेको छ। स्वास्थ्यतर्फ खानपानमा विशेष ध्यान दिनु उचित हुनेछ। निरन्तरता र संयमले हजुरलाई त्यो उचाइमा पुर्याउँछ जहाँ हतारले कहिले पुर्याउन सक्दैन। तसर्थ निरन्तर संयमित भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। र मिथुन राशिका जातकहरूका लागि आजको दिन विशेष प्रभावशाली दिन रहने खालको योग परिरहेको छ। सूर्य र चन्द्रमाको प्रभावले आत्मविश्वास, आकर्षण र अभिव्यक्ति क्षमता बढेर जाने खालको योग परिरहेको छ। नयाँ योजना प्रस्तुत गर्न, महत्त्वपूर्ण भेटघाट गर्न वा आफ्नो विचार राख्न आजको दिन अनुकूल रहनेछ। हजुरको बोली र व्यवहारले अरूलाई प्रभावित पार्ने खालको योग पनि परिरहेको छ। दिउँसोपछि भावनात्मक संवेदनशीलता बढ्न सक्ने सम्भावना रहेको छ भने परिवार र व्यक्तिगत जीवनलाई समय दिनु आज तपाईँको लागि हितकर साबित हुनेछ। आर्थिक विषयमा सावधानी अपनाउँदा लाभ मिल्ने खालको योग परिरहेको छ। हजुरका विचारहरू केवल सपना होइनन्, तिनलाई कर्ममा रूपान्तरण गर्ने शक्ति पनि हजुरमा नै विद्यमान छ। बस त्यसलाई कर्ममा रूपान्तरण गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। र कर्कट राशिका जातकहरूका लागि आजको दिन बिहानभन्दा दिउँसोपछि समय बढी अनुकूल रहने सम्भावना देखिएको छ। चन्द्रमाको प्रभावले आत्मबल र उत्साह साथै पारिवारिक खुसीमा वृद्धि हुने खालको योग पनि आज परिरहेको छ। मनमा आएका नयाँ योजनालाई व्यवस्थित रूपमा अघि बढाउन आज तपाईँले सक्नुहुनेछ। घर परिवारमा सुखद वातावरण बन्ने सङ्केत पनि देखिएको छ र पुराना गलतफहमी पनि हटेर जाने सम्भावना बलियो रहेको छ। स्वास्थ्यमा मानसिक शान्तिलाई प्राथमिकता दिनु यहाँको लागि राम्रो हुनेछ। पर्याप्त आराम र सकारात्मक सोचले हजुरलाई आज थप ऊर्जावान बनाउन मद्दत पुर्याउनेछ। हजुरको संवेदनशीलता कमजोरी होइन, अरूलाई जोड्ने सुन्दर शक्ति हो। बस आफ्नो शक्तिलाई चिन्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। र सिंह राशिका महानुभावहरूका लागि आजको दिन आत्ममूल्याङ्कन र दीर्घकालीन योजना बनाउनको लागि उपयुक्त दिन देखिएको छ। काममा केही दबाब भने अनुभव हुन सक्छ र हजुरको आत्मविश्वासले चुनौती पार गर्न पनि आज मद्दत पुर्याउने खालको योग परिरहेको छ। मित्र तथा शुभचिन्तकको सहयोग आज प्राप्त हुनेछ। आर्थिक विषयमा सोचविचार गरेर निर्णय लिनु उपयुक्त हुनेछ भने अनावश्यक विवादबाट टाढै रहनु यहाँको लागि राम्रो हुनेछ। पारिवारिक जिम्मेवारी बढ्न सक्छ, तर हजुरको सकारात्मक व्यवहारले सबैलाई सन्तुष्ट बनाउन पनि आज सक्नुहुनेछ। साँचो नेतृत्व भनेको अरूलाई जित्नु होइन, आफूभित्रको डरलाई जित्नु पनि हो र आफू आफैलाई नेतृत्व गर्नु पनि हो। सिंह राशिका महानुभावहरू आज आफू आफैलाई नेतृत्व गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। र कन्या राशिका जातकहरूका लागि आजको दिन प्रगतिको सङ्केत देखिन सक्छ कार्यक्षेत्रमा र योजनाबद्ध रूपमा काम गर्नुभयो भने उत्कृष्ट परिणाम पनि आज प्राप्त गर्न सक्नुहुनेछ। उच्च पदस्थ व्यक्तिहरूबाट सहयोग वा प्रशंसा पनि मिल्न सक्ने योग परेको छ भने व्यवसायमा नयाँ सम्बन्ध स्थापित हुने सम्भावना पनि बलियो देखिएको छ। आर्थिक लाभका अवसर देखिए तापनि
कागजी प्रक्रिया भने राम्रोसँग बुझ्नु यहाँको लागि आवश्यक र हितकर हुनेछ र घर परिवारमा हजुरको सुझावलाई महत्त्व दिइनेछ। आज स्वास्थ्यमा सामान्य समस्या भने देखिन सक्ने सम्भावना रहेको छ, सतर्क रहनु नै राम्रो हुनेछ। हजुरको सूक्ष्म सोच र मेहनतले असम्भव देखिने कामलाई पनि सम्भव बनाउँदछ। तसर्थ आफ्नो सूक्ष्म सोच र मेहनती स्वभावलाई भने नत्याग्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका जातकहरूका लागि आजको दिन ज्ञान, अनुभव र नयाँ अवसरको दिन रहनेछ। अध्ययन, यात्रा वा नयाँ सिप सिक्न चाहनुहुन्छ भने समय तपाईँको लागि अनुकूल देखिएको छ। कार्यस्थलमा सहकार्यको भावना पनि बढेर जानेछ भने साझेदारीमा गरिने कामबाट लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ र परिवारमा खुसीको वातावरण रहनेछ। आज भावनामा बहकिएर निर्णय नगर्नु नै हितकर हुनेछ र सन्तुलित दृष्टिकोण अपनाउँदा सफलता हजुरकै पक्षमा रहने सम्भावना प्रबल देखिएको छ। सन्तुलन नै हजुरको विशेषता हो। यही गुणले कठिन परिस्थितिलाई पनि सहज बनाउँदछ। सन्तुलित बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका महानुभावहरूका लागि आजको दिन आत्मविश्लेषण र परिवर्तनको दिन रहनेछ। केही विषयमा गहिरो सोच आवश्यक पर्न सक्छ र आर्थिक निर्णयमा सावधानी अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ। गोपनीय योजनालाई सबैसँग साझा नगर्नुहोला। कार्यक्षेत्रमा धैर्य र संयम अपनाउँदा सकारात्मक परिणाम पनि प्राप्त हुने योग परिरहेको छ भने पारिवारिक सम्बन्धमा विश्वास र स्पष्ट संवाद आवश्यक देखिएको छ। स्वास्थ्यतर्फ आरामलाई व्यवस्था नगर्नुहोस्। परिवर्तनलाई स्वीकार गर्न सक्ने हिम्मत नै हजुरको वास्तविक शक्ति हो। परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि र धनु राशिका जातकहरूका लागि आजको दिन सम्बन्ध र सहकार्यमा विशेष ध्यान दिनुपर्ने हुन सक्छ। साझेदारीका काममा राम्रो अवसर पनि यहाँलाई प्राप्त हुने खालको योग परिरहेको छ। जीवनसाथी, परिवार वा सहकर्मीहरूसँगको संवादले नयाँ सम्भावना खोल्ने खालको योग पनि परिरहेको छ। व्यवसायमा विस्तारको योजना बन्न सक्छ र आर्थिक पक्ष सन्तुलित नै रहने देखिएको छ। अनावश्यक आश्वासन दिनुभन्दा यथार्थमा आधारित निर्णय लिनु यहाँको लागि उपयुक्त साबित हुनेछ। हजुरको आशावादले बाटो देखाउँछ, तर सफलता निरन्तर प्रयासले दिलाउँदछ। तसर्थ आशावादी बनेर प्रयासलाई पनि निरन्तरता प्रदान गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि आजको दिन कामको व्यस्तता बढेर जाने खालको योग परिरहेको छ। जिम्मेवारी धेरै भए तापनि हजुरको अनुशासन र लगनशीलताले सबै कार्य सफलतापूर्वक सम्पन्न हुने खालको योग परिरहेको छ। कार्यस्थलमा नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ र स्वास्थ्यमा थकानको अनुभव पनि हुन सक्ने भएकाले विश्रामलाई प्राथमिकता दिनु राम्रो हुनेछ। आर्थिक रूपमा सन्तोषजनक दिन रहनेछ आज र परिवारका सदस्यको सुझाव आज तपाईँको लागि उपयोगी साबित हुनेछ। हजुरको निरन्तर मेहनतले ढिलो भए पनि अवश्य परिणाम लिएर आउनेछ। तसर्थ प्रयासलाई भने, मेहनतलाई भने निरन्तरता प्रदान गर्नुहोस्। अवश्य पनि यहाँको आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि आजको दिन सृजनशीलता र नवीन सोचको दिन रहनेछ। आज नयाँ योजना, कला, लेखन वा रचनात्मक कार्यमा सफलता मिल्ने सङ्केत पनि देखिएको छ। विद्यार्थी तथा अनुसन्धानमा संलग्न हजुरहरूलाई राम्रो उपलब्धि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। प्रेम र सम्बन्धमा खुल्ला संवादले आज विश्वास बढाउनेछ र आर्थिक विषयमा जोखिमपूर्ण निर्णयबाट टाढै रहनु यहाँको लागि उचित हुनेछ। हजुरको मौलिक सोचले संसारलाई नयाँ दृष्टिकोण दिन सक्छ। आफ्ना विचारमाथि विश्वास राख्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। र मीन राशिका महानुभावहरूका लागि आजको दिन घर परिवार, भावनात्मक सन्तुलन र व्यक्तिगत सुख शान्तिमा केन्द्रित रहने खालको दिन देखिएको छ। पारिवारिक विषयमा हजुरको भूमिका आज महत्त्वपूर्ण रहनेछ र पुराना सम्झनाले मन केही भावुक भने बन्न सक्ने देखिएको छ, तर सकारात्मक सोचले हजुरलाई अवश्य पनि ऊर्जा प्रदान गर्नेछ। कार्यक्षेत्रमा धैर्य अपनाउनुहोस्। आर्थिक रूपमा अनावश्यक खर्च नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ भने सृजनात्मक काममा सफलता मिल्ने सम्भावना देखिएको छ। हजुरको करुणा र सकारात्मक सोचले कठिन समयलाई पनि सुन्दर अवसरमा बदल्न सक्छ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।